Supported by
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
नवलपुरको दुम्कीवास पुग्ने सडक जति अस्तव्यस्त छ, जति खाल्डाखुल्डी परेका छन्, हो त्यस्तै बनेको छ अहिले त्यही दुम्कीवास नजिकै बस्ने सुनमाया ठाडाको जीवन। दाउन्नेको घुम्तीभन्दा अनिश्चित बनेको छ उनको भविष्य। आफ्ना पति नगेन्द्र कुमारले मात्रै 38 वर्षको उमेरमा यो संसार छाडे भनेर पत्याउन सुनमायालाई अहिले पनि सकस पर्छ। नेपाल छाडेको 26औं दिनमा नै नगेन्द्रको मृत्युको खबरसँगै सुनमायाको जिन्दगीलाई अँध्यारो बनाउने कालो आँधी पनि आयो। त्यही आँधीले उनी र उनका दुई सन्तानको भविष्यलाई समेत अँध्यारो बनाएको छ। सन्तानको भविष्य बनाउन र पतिको वियोगान्तपछि टाउकोमा चढेको ऋणको भारी बिसाउने कुनै विकल्प नदेखिएपछि नगेन्द्रलाई निलेको मरुभूमिमै काम गर्न जाने कि भन्ने सोचमा सुनमाया परेकी छन्। अनि उनको छोराले पनि परदेशमै भविष्य खोज्ने निदो गरेका छन्। वास्तवमै साह्रै विवश बन्दा रहेछन् नदीको माझधारमा तुइन चुडिए झैँ सपनाका साङ्लो चुडिएका भुइँ मान्छेहरू।
परिस्थिति कथा बाध्यताको अर्को एउटा अङ्कमा यहाँलाई स्वागत छ। आज हामी नवलपुर जिल्लाको दुम्कीबासभन्दा केही भित्र रहेको घोसरीको जखलटाँडीमा छौँ। अलि अलि सम्पन्नताभन्दा भित्रै छ यो गाउँ। यो गाउँमा, यो ठाउँमा केही महिना अघिसम्म नगेन्द्र कुमारको परिवार हाँसी खुसी बस्यो, तर अहिले यो परिवार पनि वेदनामा परेको छ। आउँ, आज हामी नगेन्द्र कुमारको परिवारसँग कुराकानी गरौँ। के रहेछ त अवस्था, के रहेछ त विदेशको सपना? सही हुँदो रहेछ विदेशको सपना? यो विदेश जाँदाखेरि के सबै सपना पुरा हुँदो रहेछ?
हजुर।
घर परिवार सबैले देखेको सपना?
खै अब जानलाई त सपनै बोकेर जानुभएको थियो कि र बिचमा त्यस्तो हुनुभयो।
नगेन्द्रले 7 वर्ष कुवेत र 5 वर्ष साउदी अरबमा काम गरे। दुम्कीवास भन्दा केही भित्र धुसेरीको जखलटाँडीमा सानो घडेरी जोडे। पत्नी सुनमायासँगै छोरा र छोरीलाई सुख दिएरै राखे। यतिसम्म कि डायबिटिज र ब्लड प्रेसरको बिरामी हुँदा समेत विदेश जाने बाध्यतालाई उनले सहजै स्वीकारे। साउदीबाट बिदामा आउँदा उनी केही बिरामी परे। खुट्टाको शल्यक्रिया गराए। हिँडडुल गर्न समेत केही समस्या थियो, तर पनि कम्पनीले चाँडै भिसा पठाइदिएका कारण उनी रोग बोकेरै साउदी फर्किए। कसलाई के थाहा, त्यसपटक नगेन्द्रको साउदी यात्रा मात्रै 26 दिनमै टुङ्गिन्छ भनेर। कसले सोच्न सक्थ्यो र उनको जिन्दगीको पटकथामा मात्र 38 वर्षमै पूर्ण विराम लाग्छ भनेर।
के भयो?
अलिअलि यहाँ बिमारी हुनुभएको थियो। अनि पहिला सुरुमा चाहिँ एकदम ज्वरो आउने, अनि ज्वरो आएपछि अचानक यो खुट्टा दुख्ने भयो क्या। अनि खुट्टा दुख्ने भयो, अनि हस्पिटल लिएर गएँ। अनि हस्पिटल लगेपछि एकैचोटि हस्पिटलमा चाहिँ नि त्यो के के भिडियो एक्सरे अनि सिटी स्क्यानहरू, एमआरआई के के गर्दाखेरि हड्डीमा त्यो मासी चाहिँ नि के गरे पिप बन्न पुग्या भन्यो।
अनि अपरेसन गर्नुपर्छ भन्यो। अनि अपरेसन गऱ्यौँ। अनि अपरेसन गरेपछि घर ल्याएँ मैले। घर ल्याएर एक महिनापछि आफूलाई अलिअलि ठिक भएको जस्तो भइसकेको थियो। ठ्याक्कै फेरि उसलाई अब त्यस्तो भएर बसेको बेला भिसा आयो कि, अनि भिसा आयो। अनि भिसा आएपछि म जान्छु भनेर अनि जानुभयो। अनि गएपछि अब एक महिनामा त्यस्तो 26 दिनमा त्यस्तो हुनुभयो कि।
उताबाट चाहिँ के भयो भनेर आयो
उताबाट चाहिँ नि एकैचोटि त्यो आफ्नो साथीले फोन गर्यो, दाइलाई यस्तो यस्तो भयो भाउजू भनेर भन्यो। अनि त्यसपछि कम्पनीमा त्यो साथीले कम्पनीमा त्यो के गरेर फोन गरेर बुझ्दाखेरि हस्पिटलमा उसो गरेर बुझ्दाखेरि हार्ट एट्याक हुनुभएको भन्नुभएको थियो। एकैचोटि प्रेसर पनि थियो, सुगर प्रेसर त्यस्तो भएको। अनि एकैचोटि के भयो के भयो दाइलाई त्यहाँ हस्पिटलबाट चाहिँ नि त्यो हार्ट एट्याक हुनुभयो भनेर ऊ आयो भनेर भन्नुभएको थियो।
साउदीमा?
हजुर
तपाईँको सुगर प्रेसर भएका मान्छे वैदेशिक रोग जाने, त्यो पनि त्यो साउदी जस्तो ठाउँमा, हुन त उमेर थिएन होइन, उमेर
हजुर। दबाई पनि त्यो उसको पनि प्रेसरको सुगरको सबै दबाई खानु भएको थियो कि। अनि जाँच्दाखेरि अब त अहिले त छैन, ठिक छ भनेर डक्टरहरूले पनि त्यही भन्नुभएको।
कति उमेरको हुनुहुन्थ्यो अरे?
38 वर्ष।
तपाईँलाई डर लागेन पठाउनु, यस्तो रोग छ, मैले भर्खर यसरी गरेका छु।
नै मैले त नजानु नजानु भन्नु, मैले त नजानु नै नजानु भनेको। अनि उसले फेरि अब यहाँ बसेर अब ऋण भएपछि त्यही त हो नि, अब नजानु भन्दाखेरि पनि आफूले म जान्छु भनेर भन्नुभयो। अनि गएपछि अब के गर्नु,
मृगौला र मुटुको रोगी पत्नीलाई चटक्कै छाडेर पिताले अर्की आमा भित्र्याउँदा समेत नगेन्द्र र सुनमायाले दुःख मानेनन्। पुत्रको धर्म पूरा गर्न नगेन्द्रले आमालाई आफैसँग राखे। अर्की आमा भित्र्याउने पितालाई समेत केही भनेनन्। बरु नगेन्द्रको आमाप्रतिको श्रद्धालाई सुनमायाले प्रेम र ढाडसले झनै बलियो बनाइन्। सुनमायाले पनि कुनै सुर्ता बिना सासूको सेवा गरिन्, तर 30-40 लाख खर्च गर्दा समेत उनीहरूले आमालाई बचाउन सकेनन्। रोगी आमालाई स्याहार्दा मासिक 1 लाख रुपैयाँ खर्च हुन्थ्यो। त्यो समेत ऋण बनेर अहिले जकडिएको छ।
विदेश गएपछि त कमाउनु पर्ने होइन, ऋण कसरी हुँदो रहेछ?
अब त्यस्तै त हो नि। पहिला अब यस्तो हो कि हाम्रो सासू त्यसरी बिमारी हुनुभयो, अनि किडनीको उ थियो नि त सासूलाई। अनि उसले कमाएको पैसा जति सबै के सासूलाई नै आफ्नो आमालाई नै दबाई गर्दा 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 वाक्क भएको के
सासु बाँच्नुभयो
नै बित्नुभयो। हजुर, 4 वर्ष भयो अहिले बित्नु भने। हजुर
भनेपछि ऋण त्यहाँबाट सुरु भयो।
हजुर। अहिले पनि अब कति कति छ कति ऋण त अब के गर्ने
कति छ होला भन्न मिल्छ?
छ होला भयो। अब अहिलेसम्म अब 12-15 लाख त होला। हजुर।
कसरी तिर्छु जस्तो लागेको
खै अब के हो के हो थाहै छैन। म आफै जान त पर्ला, अब के गर्ने त। त्यो विदेशतिर जानलाई सोच गरेको छु कि अब कस्तो हुन्छ।
हो। एकजना
अब बाबु नानीलाई पढाउनै पर्यो, यिनीहरूको पढाइ पुरा गर्नु पर्यो।
तपाईँ विदेश जाने, त्यसपछि छोरा विदेश जाने, तर सपना फेरि जहाँ कति
अब खोइ अब के हुन्छ,
ऋण बढेको बढे। तपाईँ जाँदा पनि फेरि ऋण बढ्छ होला,
अब त्यही त हो, अब ऋणै गरेर जाने त हो।
तिर्न सक्छु जस्तो लाग्छ त विदेश गएर?
खै अब थोत्रै थोत्रै गरेर भए पनि तिर्न पर्ला जस्तो लाग्छ कि।
हिजो श्रीमानले जति कमाउनुहुन्थ्यो त्यसबाट ऋण तिर्न पुगेको थियो, परिवार सुखीसँग चलेको थियो
त्यति बेलासम्म त अब के गरे, अब थोरै थोरै भए पनि उस गर्ने, अब आमालाई उस गरिराख्नु भएको थियो, आमाले उस गर्नुभयो कि मैले अब यता खोज्ने उता खोज्ने, अनि फेरि के गरेँ दबाई गर्ने, गर्दा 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 लगभग 30-40 लाख त सासूले खानुभयो कि।
है।
हजुर। अनि त्यसपछि त अब उसले कमाएको पैसा अब अलिअलि ऋण तिर्दा पनि नहुने, गर्दा गर्दै गर्दा गर्दै अनि बाबु अब यिनीहरूलाई पढाउनै पर्यो, फेरि बाबु नानीहरूलाई पढाउनै पर्यो, गर्दाखेरि अनि त्यस्तै त हो नि।
भनेपछि सासूलाई धेरै खर्च। विदेशमा के काम गर्नुभयो?
गाडी चलाउनुहुन्थ्यो। हजुर।
आम्दानी पनि राम्रै थियो,
राम्रै थियो, कमाउनु त कमाउनुहुन्थ्यो,
घरमा कति पठाउनुहुन्थ्यो?
घरमा पठाउनुहुन्थ्यो लगभग एक त्यस्तै पठाउनुहुन्थ्यो। हजुर हजुर।
पठाउनुहुन्थ्यो, राम्रै पठाउनुहुन्थ्यो। तर तपाईँ जानुभयो भने फेरि त्यस्तै काम पाउँछु अनि त्यति नै कमाउँछु जस्तो लाग्छ?
अब त्यति त कहाँ कमाउन सक्छु त नि, मैले त सक्दिनँ होला,
नत्र नगइकन विकल्प पनि छैन।
केही छैन। अब के गर्नु त अब।
तपाईँको ससुरा के गर्नुहुन्छ?
त्यही पाडा उस गर्नुहुन्छ, पाडाहरू काट्नुहुन्छ, त्यही ऊ गर्नुहुन्छ के अरे। अब उनीहरू आफूहरूको तरिकामा छ। अब
को को हुनुहुन्छ घरमा? उहाँ छुट्टिएर बस्नु भएको छ?
छुटेर कान्छी सासू बिहा गर्नुभएको, अनि कान्छी सासू आफू हुनुहुन्छ त्यहाँ तल।
तपाईँको सासू बितेपछि गर्नुभयो कि ए,
नबित्दै ल्याउनु भएको, नबित्दै के गरे लगभग 10-12 वर्ष जति भइसक्यो कान्छी सासू ल्याउनु भएको पनि। अनि मैले राखेको हो नि त यहाँ ल्याएर जेठी मेरै सासूलाई 13-14 वर्ष मैले राखेँ कि नै नहेरेर मैले ल्याएको हो कि यहीँ ल्याएर राखेको।
ससुराले हेर्नु भएन जेठीलाई?
अनि बिमारी हुनुभयो अचानक, पेटको मुटुको समस्या हो हुन पुग्यो। अनि दबाई गर्दा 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 उसले छोराले कमाएको पैसाले पनि नपुगेको हो कि।
खुट्टाको शल्यक्रिया गराएर अझै निको नभएका नगेन्द्रको भिजा आए लगतै उनी साउदी फर्किन आतुर देखिए। ठूलो परिश्रम होइन, गाडी चलाउने त हो नि भन्दै सुनमायालाई फकाए। लाखौं रुपैयाँ ऋणको बोझमा अल्झिएको परिवारले नगेन्द्रलाई रोक्न सकेन। तर नगेन्द्रको त्यो 26 दिने साउदीको यात्राले कुमाल परिवारको सपनाको बाटो नै फरक लेखिदियो। त्यसबेला नगेन्द्रले साउदीमा जम्मा एक हप्ता मात्रै गाडी चलाउन सके। जब उनी सिकिस्त बने, साथीभाइले अस्पताल पुर्याए। त्यो नगेन्द्र नेपालबाट साउदी गएको 26औं दिन थियो, तर अस्पताल पुग्दा उनले प्राण त्यागिसकेका थिए। माया गर्ने पत्नी र सन्तानहरूलाई एक्लो बनाइसकेका थिए।
तपाईँको श्रीमान जब विदेश जानुभयो, खुट्टाको पेटको अपरेसन गरेको थियो, त्यो बेला अब उहाँले गर्न सक्नुहुन्छ काम, गाडी चलाउन सक्नुहुन्छ के आएको थियो तपाईँलाई?
हजुर, आफूले भन्नुभएको थियो म सक्छु, के गरेर अब उहाँ गएर गरुङको काम होइन के अरे, अब गाडी चलाएर हिँड्ने हो, सक्छु, म जान्छु भनेर भन्नुभयो। मैले कतिचोटिसम्म त मैले नजानु, अब तपाईँलाई यस्तो छ नजानु भन्दाखेरि पनि अब जान्छु म, अब गरुङको काम गर्नु पर्दैन, हल्का काम हो, गाडी चलाउन त सक्छु भनेर आफूले त्यस्तो गर्नु।
अनि यहाँबाट गएपछि कति दिन काम गर्नुभएछ?
एक हप्ता गर्नुभयो।
एक हप्ता गर्नुभयो, त्यसपछि बिरामी हुनुभयो।
हजुर हजुर, एक हप्ता चलाएर हिँड्नुभयो। गाडी चलाउँदा चलाउँदा आफूलाई त्यस्तो ऊ भएर अनि साथीहरूले हस्पिटल लिएर गएछ। अनि हस्पिटल लगेपछि अचानक त्यस्तो ऊ भएको
तपाईँले कति बजी थाहा पाउनु?
11 बजे थाहा पाएँ रातिको।
नगेन्द्रको मृत्युको खबरले सुनमायालाई जति विक्षिप्त बनायो, त्योभन्दा बढी नगेन्द्रको लास नेपाल नआउँदासम्मको हरेक क्षणले उनलाई तडपायो। नगेन्द्रले प्राण त्यागेको 25औं दिनमा उनलाई पोको पारेर बन्द गरिएको बाकस घरमा आइपुग्यो। त्यो 25 दिन सुनमायाका लागि 25,000 जुनी जस्तै लामो लाग्यो। अन्तर्जातीय विवाह गरेकी सुनमायाले त्यही दिन एउटा प्रेमी, मायालु पति अनि सन्तानहरूका प्यारा पिता गुमाइन् र अन्तिम दर्शन गरिन्।
अनि लास पनि फेरि 25 दिनको दिन ल्याइपुर्याएँ।
त्यो 25 दिन के गरेर बस्नुभयो?
हजुर,
एउटा छटपटी हुन्छ होला नि त मान्छे उता अब सेमा
ए कति हो कति त्यस्तो छटपट्टि त कति हो कति हो। उसलाई नल्याउँदासम्म त कति रोएर बस्यो, कति रोएर बस्यो।
है, रात पनि त्यसै बित्यो। बिहे गरेर चाहिँ कति वर्ष भयो तपाईँको?
17 वर्ष भयो, 17 त्यस्तै 18 वर्ष जति भयो।
माइती पनि यतै हो तपाईँको?
यता माथि भयो सर्दी
तपाईँहरूको माघी विवाह कि
नै, माघी विवाह होइन,
लभ म्यारिज?
लभ म्यारिज पनि होइन।
अनि कस्तो हुन्छ र माघी विवाह पनि नहुने, लभ म्यारिज पनि नहुने
एक दुई दिन देखा देख भएको, अनि त्यसपछि
भनेपछि उही एकै नजरमा माया बस्यो भन्ने जस्तो भएछ।
हजुर।
अनि जात पनि मिल्दैन तपाईँहरूको?
म मगर्ने हो, अनि उहाँ चाहिँ नि कुमाल हो।
परिवारले स्वीकारे?
हजुर।
बिहे गर्ने बित्तिकै कि परिवारकै सहमतिमा विवाह जन्ती गरे?
नै, ल्याएपछि अनि परिवारले त खासै त्यस्तो उस गर्नु भएन कि, उता मेरो माइतीबाट पनि खासै त्यस्तो भएन, यताबाट पनि भएको होइन, राम्रै सहमति भएरै अनि ल्याएको।
त्यो बेला के गर्नुहुन्थ्यो नगेन्द्रजी?
त्यति बेला त खासै के गर्नुहुन्थेन, यहीँ यताउता काम गर्नुहुन्थ्यो, ट्र्याक्टर चलाउने।
पतिले छाडेर गएका जिम्मेवारी र साहुको ऋण निखन्न अब सुनुमायाले पनि परदेश जाने निदो गरिसकेकी छन्। देशमा रोजगारीको कुनै विकल्प नदेखिएपछि उनले रोजेको बाटोलाई कसरी गलत मान्न सकिएला र? हामीलाई थाहा छ, यो देशका भुइँ मान्छेले आफ्ना पीडाहरू टकटक्याउन अन्तिम गन्तव्य विदेश बाहेक अरू कतै देखेकै छैनन्।
तपाईँले अब जानै पर्यो, अब हाम्रो जिन्दगी चलाउन भन्ने जस्तो कुरा गर्नुभएको थियो कि?
त्यही भएर नै हो।
दुईजनाकै सल्लाहमा गएको कि होइन, उहाँले म मात्र जान्छु भनेपछि तपाईँले हुन्छ जाऊ भन्नुभयो?
हजुर। हजुर, त्यही हो।
तपाईँको पनि इच्छा थियो जानुहोस् भनेर?
अब घर बसेर अनि त्यस्तै हो अब भनेर।
विकल्प नै छैन है जिन्दगी बाँच्ने विदेश बाहेक। अनि छोरछोरीलाई पढाउनु कि अहिले कस्तो छ त अवस्था?
धेरै ऊ छ नि, मेरो ऊ छैन, कमाइ छैन।
फेरि ऋणको ब्याज पनि तिर्नुपर्छ।
हजुर, ब्याजै ब्याजले खा।
ब्याज ब्याङ्कसँग लिनु भएको छ कि जमिन आधारसँग?
नै, यस्तो बाहिर बाहिर हो, ब्याङ्कमा होइन।
कति लाखको 3000?
हजुर, 1 लाखको महिनाको 3000 ब्याजैले सामभन्दा नि ब्याजै ब्याज सामभन्दा नि ब्याजै बढी पुगेको, ब्याज तिर्दा पनि नपुगेको पैसाले।
36% ब्याज, मिटर ब्याज। साउले ब्याजमा नि ब्याज थपिदिन्छ कि क्या?
ब्याज अब 3 रुपियाँ ब्याजले त अब तपाईँको अब 1 लाखकै त्यो महिनाको 3000 हुन जान्छ।
3000 तिर्नु,
अनि त्यत्रो त्यत्रो हजुर, अनि ब्याज बढी नै ब्याजै हो।
अब 10 लाख भयो भने त 30,000 तिर्नुपर्ने हुन्छ। कसले गर्छ तपाईँ विदेश जानुभयो भने फेरि छोराछोरीको हेरचाह?
छोराछोरीको लागि अब दिदीको घरतिर कतै उस गर्नु पर्ला नि।
छोरी कति क्लासमा पढ्छ?
9मा पढ्छ।
पढाउन त सकिँदैन।
अहिलेसम्म त अब भइराखेको छ क्या त।
तपाईँ जानुभयो भने कहिले जानुहुन्छ विदेश? एक वर्ष त कुर्नुहुन्छ होला।
लाग्दैन होला 1 वर्ष।
कोसिस गर्नु थालिसक्नुभयो त?
हजुर,
कुन देश जानु?
दुबई जान लाग्यो।
दुबई। के कामको लागि भन्नु मिल्छ?
खै त्यो काम त अब त्यहाँ गएपछि अब के काम लगाइदिन्छ, कम्पनीमै जाने हो के जान त।
तर पहिल्यै काम तोकेर जान्छ नि।
स्कुल सफा गर्ने के हो भन्नुभएको थियो क्या, त्यही भन्नुभएको थियो।
अनि पैसा कति हुँदो रहेछ त भन्न मिल्छ भने है?
1050 दिन्छ अरे उहाँको।
35,000 रुपियाँले, जबकि तपाईँलाई ऋण मात्र ब्याज मात्र बुझाउन लगभग 30-35 हजारको आवश्यकता। अब तपाईँको पनि जाँदाखेरि थपेपछि त अझ बढ्छ। तपाईँले त्यहाँ कमाउने त ब्याज पनि पुग्दैन होइन?
हजुर,
अनि जग्गा जमिन छ?
जग्गा जमिन पनि अब एउटा यही घर हो, यो पनि ओइलिनी नै हो। अनि त्यही ओइलिनी छ अलिअलि, नम्बरी छैन।
खेती हुँदैन,
अलिअलि हुन्छ हुन त, तर के गरे नम्बरी चाहिँ छैन।
खान पुग्दैन।
खाना त किनेरै खानुपर्छ।
कसले गर्छ त खेती चाहिँ?
खेती अब म गएपछि अब गर्ला नि। अब
छोराले गर्न सक्छ?
छोरा उही हो के अरे, ऊ अब बिचरा पढ्नै पऱ्यो, अब कता खेती गरेर बस्छ त।
पढाउने इच्छा चाहिँ छ सन्तान, नपढिकन केही हुँदैन भन्ने छ।
हजुर, एकदम। हजुर।
आमा सुनमायाले परदेशमा पसिना बगाउँदैमा घरको ऋण निखन्न सकिँदैन भन्ने कुरा छोरा सुशीललाई राम्रोसँग थाहा छ। अब उनको सपना फेरिएको छ। हिजोसम्म पढ्न लेख्न चाहने सुशीलको सपना र गन्तव्य समेत विदेश बन्न थालेको छ। खाँडी भन्दा पनि अल्ली पर अर्थात् युरोप सुशीलको सपनाको गन्तव्य बनेको छ। आमाले निखन्न नसक्ने ऋणको भारी बिसाउन सुशीलले पनि परदेश बाहेक अर्को विकल्प नदेख्नु यो राज्यकै लाचारी हो। तर जे भए पनि परचक्रीको गुलामी गर्नु यो देशका भुइँमान्छेहरूको भाग्य नै भइसकेको छ। अनि यही चक्रव्यूहमा अल्झिरहेको छ भाग्यले ठगेका हामी नेपालीहरूको सपना।
सपना परिवारको हुन्छ। परिवारमा पनि पत्नीको सपना एउटा होला, छोरछोरीको अर्को होला। एउटा मान्छे बितेर जाँदाखेरि यी सबैको सपना चुडिन्छ। हामी कुरा गर्छौँ नगेन्द्र कुमारका छोरा। नाम के अरे? पहिला त म नाम
सुशील कुमार।
सुशील कुमार।
हजुर।
पढ्ने इच्छा छ?
अब 12सम्म त जसरी पनि पढ्ने हो, त्यसपछि मम्मीले अब सक्यो भने सकेन भने
अनि सकेन भने के फेरि आफू पनि विदेश जाने?
त्यही त होला नि अब।
तर अझ बढी पढ्यो भने त यहीँ पनि जागिर खान पाइन्छ। तपाईँहरू त जनजातिमा पढ्नुहुन्छ, जनजातिमा लोकसेवामा नाम निकाल्न सक्ने अवस्था छ, सरकारी जागिर खान सक्ने अवस्था छ, है?
हजुर।
त्यतातिर सोध्नु भएको छैन?
त्यतातिर त सोचेकै होइन।
सबै देख्यो टोलमा गाउँमा सबै विदेश गइरहेछन्, म पनि जान्छु भन्ने नै आउँदो रहेछ।
त्यस्तै आउँदैन, सबै अब जाने अरे। अब सरकारतिर त यता कतै कसले पनि गर्दैन त्यस्तो। अब
तपाईँको बुवा विदेशमा हुँदा
हजुर।
तपाईँले देख्दा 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 एउटा सपना नै बुवा जस्तै बन्ने, विदेश जाने, विदेशमै काम गर्ने भन्ने बनाउनु भयो।
हजुर।
के को लागि जानुहुन्छ तपाईँ? भोलि आफ्नो छोरछोरी पढाउन कि बिहे गरेर कि पहिला बुवाको ऋण तिर्न?
पहिला त अब घर परिवारलाई हेर्न, त्यसपछि अब त्यही घर परिवारको ऋण तिर्ने, त्यसपछि आफूलाई, मम्मीलाई, बहिनीलाई कसरी अब हुन्छ राम्रोसँग राख्ने।
विदेश जाँदाखेरि जति ऋण छ त्यो फर्केर आउँदा अथवा सकिएर आउँदा ऋण बढेकै छ, घटेको कसैको सुन्दैन।
अब सक्ने मान्छेले त तिरेका छन्, नसक्नेले अब बचाउन सक्नेले गरेका छन्, बचाउन नसक्नेले अब त्यही त।
तपाईँलाई कहिलेकाहीँ, तपाईँ त अलिअलि पढे लेखे मान्छे, कहिलेकाहीँ लाग्दैन यहाँ नै केही उद्यम गरौँ, केही व्यापार गरौँ, केही व्यवसाय गरौँ?
त्यस्तो पहिला कमाएपछि चाहिँ सोच्छु, पहिलो सोच चाहिँ विदेश जाने, त्यसपछि चाहिँ
पहिलो सपना चाहिँ बाह्र पढ्ने, विदेश जाने।
जति हुन्छ अब विदेशमा बस्ने। अनि
तर तपाईँको मम्मी त जति सक्छ त्यति पढाउँछु, जति चाहन्छ त्यति पढाउँछु भन्नुहुन्छ। अहिले अधिकांश युवाहरूले, अझ विशेष गरी विपन्न वर्गका युवाहरूले देख्ने सपना नै विदेश हो। तपाईँ विदेशमा अब जानु भने कहाँ जानु? आजकल त फेरि अब यता मलेसिया खाडी भन्दा युरोपको सपना देख्न थालेछ।
अलिक त्यही नै हो,
तपाईँ युरोपतिर गएको छ तपाईँको सपना
त्यति त्यति अलिक सक्यो भने ठुलो देश जाने भनेको।
है? तर के गर्नु, ठुलो देश जानु फेरि ठुलो पैसा चाहिन्छ। तपाईँले आफ्नो बुवासँग कति समय बिताउनु पाउनुभयो?
हजुर। यहाँ विदेश
खेल्न पाउनुभयो बुवासँग?
त्यति साह्रो त पाएन, कहिले
घरमा बुवासँग घुम्न पाउनुभयो
घुम्न त एकचोटि पनि गएन।
है? फोनमा मात्रै कुरा हुन्थ्यो
फोनमा घर आउँदा त्यति मात्र
त्यति। अनि तपाईँलाई लाग्दैन भोलि मेरो छोरछोरी भएपछि उनीहरूलाई चाहिँ मैले समय दिनुपर्छ, उनीहरूलाई म सँगै राख्नुपर्छ, म जस्तो एक्लो अनुभव गराउनुहुन्न भन्ने लाग्छ कि लाग्दैन? अथवा मैले रोकिदिएँ तपाईँको मनमा त्यो कुरा?
लाग्छ त्यो त। अब
आमासँग समय बिताउनुपर्छ, अब आमा बिस्तारै बुढी हुनुहुन्छ।
त्यही सँगै त्यो सँगै बस्नको लागि त विदेश गरेको।
युरोप जानुहुन्छ?
सक्यो भने।
अब हुन त यो देशमा केही नै गर्न नसक्ने अवस्था भएपछि, विकल्प नै नदेखेपछि के गर्ने? कि राज्यले विकल्प देखाउन सक्नु पर्यो कि विदेश जाने होड हरेक दिन बढाउनु पर्यो? विमानस्थलमा देखिने भिडहरूले गाली लाग्छ, तर युवाहरू पहिलो गन्तव्य विदेशलाई नै ठानिरहेका छन्। त्यो भने देश असफल भएको, राज्य असफल भएको, युवाहरूलाई यो देशमा गर्न सक्ने ठाउँ छ भनेर बताउन नसकेको हो। बिना ढेवा विदेश पठाउँछु भन्नेहरूले यो बुझेका छैनन् कि विदेश जान पनि लाखौँ ऋण बोक्नुपर्छ, साहुको ऋण बोक्नुपर्छ, मिटर ब्याजमा फस्नुपर्छ। अनि त्यो मिटर ब्याजको ब्याज तिर्दा तिर्दा जिन्दगी सकिन्छ। कोही बाँचेरै फर्किन्छ, कसैका सपना पुरा होला र कसैका सपना अधुरा बनिदिन्छ। जस्तै नगेन्द्र कुमारको सपना 12 वर्ष विदेश बसेपछि गएको 26 दिनमा जिन्दगी त्याग्नु पर्यो। आखिर उहाँका पनि कति सपना थिए होला, बिचैमा चुडियो। यो घरमा अहिले बस्ने 3 जनाको सपना जिउँदै छन्, ऋण तिर्नुपर्ने बाध्यता। पिताको पालामा बढेको ऋण तिर्नुपर्ने बाध्यता। पहिला सुनमाया ठाडा, नगेन्द्र कुमारकी पत्नी, उहाँ विदेश जानु। त्यो पछि उहाँका छोरा पनि विदेश जान्छु। केही छैन विकल्प। राज्यले विकल्प दिने, विकल्पहीन छ उहाँ। नेपाल बिम्बको प्रस्तुति परिस्थिति कथा बाध्यताको यो अङ्कबाट म चेतन पाण्डेसँगै निर्देशक सुदीप खनाललाई बिदा दिनुहोस्। नमस्कार।
Supported by
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।